आलुलाई टाढै त भन्नु के
यता पहेँलोदेखि अलिक यता अझै बाहिर हाटतिर हिँड्नु है। भर्सक इलामको बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु। पापा यता अलिक यता के नाम एउटा गीत गाउनु हिँड्नु नि, हिँड्नु के हिँड्नु,
के गर्नु होला?
एउटा गीत गाइदिनु नि त।
म भजन गाउँछु।
ल गीत गाउँ।
आऊ भन्छ मान्छे बुङपाखैले किराँती भई जन्मेको सबैलाई, किराँती भई जन्मेको सबैलाई।
कुन गीत गाउने अर्को?
त्यही छ, त्यही गाउँ।
ल
के अरे
सरर सरर।
सर र सर माङ्स फर माङ बाजाको आवाजमा सन्ते छर्ने माङ्से बुङ। के अरे माङ बाजाको आवाजमा सन्ते छर्ने माङ्से बुङ। समाएर मुक्तिको पाठ सिकाउने माङ्से बुङ, समाएर मुक्तिको पाठ सिकाउने माङ्से बुङ। माङ्से बुङको डाँडामा हावा चल्यो सरर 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 माङ्स फरर। कुरीतिर कुसंस्कारलाई हटाउँ भन्छ माङ्से बुङ, कुरीतिर कुसंस्कारलाई हटाउँ भन्छ माङ्से बुङ। किरा धर्म संस्कृतिलाई जोगाउँ भन्छ माङ्से बुङ, किरा धर्म संस्कृतिलाई जोगाउँ भन्छ माङ्से बुङ। धन्यवाद, मेरो गीत यति हो भजन।
फेभरेट चाहिँ फ्रुटी रहेछ कि। अब अहिले फेभरेट फ्रुटी भन्यो भने रिसाउला, ऊ रेडबुल खानु हुँदो रहेछ। मैले चाहिँ भनेको रेडबुल नखानु फ्रुटी खानु भने, अनि फ्रुटी खाँदै हिँड्दै। फ्रुटी खाने के हुन्छ पापा?
फुर्ती खाँदै फुर्ती हुँदै,
हुन्छ फ्रुटी? होइन होला हौ, होइन होला है। हेरौँ है त, फ्रुटी चाहिँ हुन्छ कि हुँदैन।
फुर्ती खाँदै फुर्ती हुँदै।
फ्रुटी चाहिँ खाँदैछन् तर फुर्ती चाहिँ हुन्छ कि हुँदैन है। अनि एउटा गीत गाइदिनु नि त नेपाली भए पनि, भुटानको गीत गाइदिनु ल। मैले कहिले सुनेको थिएँ।
भुटानको त मलाई आउँदैन होइन, फेरि बिर्सिया त्यो राम्रो थियो एउटा
ल म है प्रताप सुब्बाको गीत गाइदिउँ। प्रताप सुब्बाको
प्रताप कस्तो थियो, कस्तो थियो प्रताप। एउटा बन्द भाषामा छ।
ल बन्द भाषाको
माङपोक्लुङ माङखिम किराँती अन्नो खानु आयुङ सुन्ने ओ सम्यो अन ओ सेवायङ माङ ओ खानु आयुङ सुन्ने। हामी माथि जान्छौँ,
त्यो अहिले जाउँ न हिँड्दै कता पुग्छ त्यता जाने। ल त्यो अघिको राई भाषाको ल हेर फ्रुटी खाएको बा
उकालो र जान्छ
अलिक उता जानु नि। ल त्यो राई भाषाको गीत गाउनु त। सेवा ल हेर टिप्ने त्यो
ए माछा जाँचेको छोडिदिएको भयो।
मान्छे त फोहोर मैला नगरौँ भन्ने सेवा सावा उही फोहोर मैला गर्छ सेवा सावा भएर चाहिँ।
अनि फोहोर मैला तोड्नुपर्छ।
अनि त्यो उता छ भने बरु टिपेर राख्ने, मानवको कल्याण गर्ने। लु छिटो त्यो उसको
माङपोक्लुङ माङखिम किराँती अन्नो खानु आयुङ सुन्ने ओ सम्झो अन ओ सेवा याङ माङ ओ खानुवा युङ सुन्ने।
अलिक अगाडि
ओ सम्झो अन ओ सेवा याङ माङ ओ खानुवा युङ सुन्ने। माङपोक लं माङखिम किराती अन ओ। अनको छङ तोक्दा माङसे बुङकोक्दा। त्यसो यो पो थियो। बुवा छङ बाराओ अनको छङ तोक्दा माङसे बुङकोक्दा बुवा छङ बाराओ अन भुटान यात्नी महागुरु बोसी कोयाङ साखाराओ।
अनभूत बुवा छौँ अन भुटान यात्नी महागुरु बोसी सोयाङ अन भुटान महाबुर
यात्नी महागुरु बोसी कोयाङ साखाराओ।
चरी उडे झै आकाशैमा हो, यो मन उड्यो बतासैमा, यो मन उड्यो यो मन अड्यो किन आज किराँती धर्ममा, यो मन हड्यो किन आज किराँती धर्ममा। फैलेका छौँ है किराँती हामी विभिन्न जातिमा, तर एकताको
तर एकताको भावना राखौँ यो हाम्रो छातीमा।
अनि
यो एकताको बलमा हामी अघि बढ्नु छ।
अघि बढ्नु छ।
हाम्रो धर्म गुरुजी विश्वमा फैलाउन, हाम्रो धर्म गुरुजी विश्वमा फैलाउन।
चरी उडे झै आकाशैमा हो। ल भुलचुक भए माफी पाऊँ है, अलिकति कुनै शब्दहरू तलमाथि भएमा माफी पाऊँ, यति नै है। ल हेर्नुहोस्, यो चाहिँ स्वर्ग भन्छ कि यसलाई। कति बसेर नगाउने, कति उ गर्दा नगाउने।
एउटा मेमोरी ल्याउनु बिर्सेछु। भन्ने साह्रै राम्रो थियो।
गीत गाउनु त लु।
आफैले आउनु।
चरी उडे झै आकाशैमा, ओहो हो हो, आकाशमा होइन भुइँमै पो भयो त झन्डै। ओहो हो हो,
यसले लडाउने रहेछ है।
ए धामको प्रवेश हुँदैछ। आउनु पापा, आउनु न यता पापा, यता हो, यता यता आउनु नि। के कस्तो अलिक देखाउनु मिल्छ है।
एकदम गर्नुहोस् न मजाले।
ल हस् त हजुर, यता ध्यान कोठा यता है कक्षा।
हजुर, यो ध्यान कोठा।
हजुर सबैलाई नमस्ते छ है।
नमस्ते।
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 अनि कति कति बजीदेखि तपाईँको यो सुरु हुन्छ तपाईँको?
यो बिहान 6 बजे नै हुन्छ।
हजुर
6 बजेबाट सुरु हुन्छ। बेलुकाको ध्यान चाहिँ 6:30देखि 8सम्म हुन्छ।
हजुर। ए मैले त्यो गुगलमा हेर्दाखेरि त 9 o'clock open थियो कि, त्यही भएर।
ए अफिस चाहिँ माथि रिसेप्सन चाहिँ, किनभने बिहानै 6देखि 8सम्म ध्यान हुन्छ।
हजुर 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 हजुर।
म एकछिनमा आएँ है हजुर।
हुन्छ हुन्छ, अलिकति लिन्छु, तपाईँ आउनुहोस् न है। यो चाहिँ तपाईँको Osho Tapoban of Nepal Ilam. It's a very wonderful place, such a beautiful to be here. अब के भन्ने यो है, उहाँको यो जुन फैलिएको छ यो चाहिँ एकदम राम्रो रहेछ। पापालाई पनि लिएर आइपुगेँ यो ठाउँ, यस्तो दामी प्रकृतिको सुन्दर। दीदी ये रहा इलाम का, नेपाल इलाम का ओशो तपोवन, जहाँ पे उपचार भी हो सकता है और ध्यान कक्ष भी है। और यहाँ पे तो ठंड है, वहाँ गर्मी हो सकता है। यहाँ पे इतना सुंदर जगह है और यहाँ पे ध्यान केंद्र भी होता है। तो यहाँ पे हीलिंग रहा साइलेंस जोन। और यहाँ पे ऐसा रहा, मैं आपको हेरेर आउनु तपाईँलाई छोटा दृश्य है, मैं दिखा रहा हूँ आपको छोटा। हेलो नमस्ते हजुर, यहाँनिर रेस्टरुम कता होला, बाथरुम है? हुन्छ। और यहाँ पे भी ऐसा दृश्य है, वाह इतना खूबसूरत, क्या बोलूँ, जस्ट वाह है। तो ये रहा ओशो तपोवन नेपाल का इलाम का। ये रहा दीदी, ये इलाम, नेपाल इलाम का ओशो तपोवन, जहाँ पे ऐसा दृश्य है। स्वामी जी को भी दिखाना हो सके तो। और ये तो बढ़िया है, इधर यहाँ मेरे को बहुत अच्छा लगा, यहाँ पे विजिट किया हूँ। और मैं जल्दी ही सत्संग अटेंड करने वाला हूँ। मैं घूम रहा हूँ ओशो का तपोवन, यहाँ पे ध्यान केंद्र है, हीलिंग सेंटर होता है यहाँ पे। तो छोटा दृश्य आपको मैं दे रहा हूँ, स्वीकार करिए। नाइट भ्यू है, भ्यू है। ऊ के अरे इलामबाट, बाफ्रे त्यो हेर्नु, त्यो देखेको जुन त्यहाँ मुनि छ है, जुन हो, जुन हो, जुन रहेछ त्यो। बाफ्रे कस्तो मजाको। त्यो चाहिँ खरसाङ अरे, सिलगढी हो कि के अरे, ऊ त्यो चाहिँ खरसाङ अरे। अनि ऊ त्यो सेतो उयो लाइट चाहिँ तपाईँको ऊ त्यो देखेको अन्तु अरे। अनि यसो छ रातिको दृश्य इलामको, दिउँसोको पनि उत्तिकै राम्रो, रातिको पनि उत्तिकै राम्रो है। बाफ्रे बाफ, हेर्नु त त्यो जुन देखेर चाहिँ म छक्कै परेँ कि बा, हेर्नु त्यो जुन। अन्तुमा चाहिँ मान्छे कहाँ कहाँको आएको रहेछ त आज भन्दाखेरि चाहिँ बेलडाकीबाट पाल्नु भएको नरबहादुर राई है आउनुभएको रहेछ। के दुई शब्द भनिदिनुहोस् तपाईँ।
यहाँ हाम्रो के अरे यो चाहिँ के अरे फिकल के भयो कन्यामको डाँडामा यसपालि 2082 साल के अरे जेठको आज कति गते हौ, 28 29 30 गते, 30 गते शुक्रबार यता कन्याममा कहिले घुम्न आइएको थिएन।
स्वयं छोरा भतिजी पनि परिसक्यो।
भन्नु भन्नु, भन्दै गर्ने, भन्दै जानु, भनिरहनु।
भ्याइयो।
अनि
राम्रो पऱ्यो।
निदाउँदै बोल्छ त अनि त्यस्तो मान्छे एकदम निदाएर बोल्ने मान्छे त कहाँ मन पराउँछ त मान्छेले, मन पराउँदैन।
आउँदैन नि भन्छ।
आउँदैन भनेर हुन्छ। बानी बनाउनु पर्छ। यत्रो वर्ष भइसक्यो सेवा सेवा गरे, भन्नु त पर्यो त।
भन।
सेवा सेवा मान्छेले भन्दैन,
मलाई भन्नु त आउँदैन है।
आउँदैन भनेर हुन्छ।
आज मिति 2000।
ल हेर्नुहोस् है, यो कन्याममा एकैछिनमा पहिरो, एकैछिनमा तपाईँको घाम है, एकदम यस्तो मौसममा आएछ है। मान्छेले भनेको थियो है तिमीहरू त रङ टाइममा आएछ भनेर है, यहाँ आएको त रङ टाइम होइन, एकदम बिल्कुल राइट टाइममा आएछ। मान्छेको कुरा नसुन्नुहोस् है, ठाउँ ठाउँ आफू जाने ठाउँमा चाहिँ उ गर्नुहोस् र तपाईँहरू पनि घुम्नुहोस्। यस्तो हेर्नु त बाफ्रे बाप। अब यहाँनिर गरम भन्नु कि जाडो भन्नु के दाजु, यो गरम भन्नु कि जाडो भन्नु दिदी यहाँ
अब हराउँदै गयो फेरि।
हुन्छ? यस्तो छ,
सट्टै गयो उता अघि त उयो के देखेको छैन, सट्टै गयो त्यो फेरि त्यो देख्ने।
गइगयो एकैछिनमा क्लियर भइगयो। हेर्नु, हेर्दा हेर्दै
मैले नानीहरूकोबाट
अफ्रिकापट्टि पनि थुप्रै ठाउँ त्यस्तो यस्तो यस्तै देखाउँछ त सिमहरू।
पोस्ट गरेर चाहिँ राखिरहेको क्या। यो पोस्ट गर्नुको लागि नेस गर्छ नि, पोस्ट आउँछ।
हाल्दैन।
अब होस्, आज टु लेट भयो अहिलेको हेर। एकछिन नगर ल, एकछिन म्युजिक लगाएको छ।
जाँदाखेरि खुला थियो मौसम, आधी घन्टा चाहिँ भयो कि आउँदाखेरि यस्तो छ मौसम। मौसम झैँ जिन्दगी पनि बदलिरहेछ है हरेक पल।
के आधी घन्टा 15 मिनट 20-10 मिनट।
हेर्नुहोस् यस्तो छ दृश्य। मान्छे है कोही कोही ता कोही कता दिइहाल्नु पनि नभएको है। वेयर चाहिँ नआएको भए हुन्थ्यो है। उता जाँदै गर न, उता माला जप्दै हिँड्दै है, त्यही पनि इलामको ठाउँमा। ल हेर्नु दृश्य, मेरो पापा माला जप्ने हिँड्ने ठक्कै इलामको ठाउँमा। यसरी नै बाउ छोराको, बाउ यता भयो भने छोरा यता छ है, ठक्कसँगले हिँड्ने माला जप्ने। अनि हामी चाहिँ कहाँ आयौँ भन्दाखेरि चाहिँ तपाईँको ल हेर्नुहोस्
ए फुलको बिउहरू पाउँदैन नि?
बिरुवाहरू
बिउहरू
नर्सरी तपाईँको है। इलाममा किन्नुहुन्छ भने चाहिँ यहाँ उहाँको पसलमा आउनुहोस् है। यस्तो दामी दामी फुल है, बाफ रे बाफ, दामी दामी फुल हेर्नुहोस् न।
कस्तो दामी
कुन लानुहुन्छ त्यही है, त्यही पनि डिस्काउन्ट सहित दिनुहुन्छ अरे उहाँले।
चाहिँ मरे जस्तै गर्छ कि
सिजनमा मात्रै हुन्छ कि फेरि कुनै फुलको बिरुवाबाट मात्रै हुन्छ।
अघि होइन उता
इन्टरनेट हो, फेस्ट उयो हुन्छ
फेस टाइम पनि हुँदो रहेछ क्या, अनि देखाइदियो नि त, हामी सँगै काम गरेको ठाउँ पनि देखाइदियो क्या दमकमा।
आइडी हुन्छ।
आउँदा चाहिँ
ल्याएको घोडामा अनि के चढ्नु
ओह्रालो आउँदा चाहिँ बडी अब कन्ट्रोल गर्नुपर्ने हुन्छ।
घोडा चढ्नु
नचढ्ने हो, घटक घटक गरेर कुद्नु भए पो त्यो डोरा राम्रो देखिन्छ।
ए त्यहाँ गएर यहीँ पो आउनु।
त्यो के चिज अरे?
यो पान खाऊ, ज्यान तताऊ, सान देखाऊ।
हजुर हो है, तपाईँहरू पनि तताउनुहुन्छ?
ठाउँ पान
एकदम खतरा, 16मा 17, खतरामा खतरा।
ल ए ओहो, ओहो ल, यो चाहिँ
कसरी कति भयो हाम्रो? कुखुराको मासु लगाएर खानु ल, आज धेरै बिक्री भयो तपाईँको।
ए हुन्छ, कुखुरा खाँदिनँ, प्रणामी हो,
कति हो अरे, यो के चिज हो, कसरी खाने, कति हो दाम भनिदिनु।
कन्टी लाउँदिनँ।
त्यसो भए अर्को लिएर खानु त के अरे?
कति हो यसको दाम, के हो भनिदिनु पर्यो।
यो 50 रुपियाँ खिली।
खिली भनेको के?
हजुर, खिली भनेको यो एक।
खिली भनेको पत्ता एउटा
अँ है,
यहाँ हेर्नुहोस्, अब यता
बनाएर प्याक
अब
बनाऊ, यता हेर्नुहोस्,
गर्दा खिली भन्नु तपाईँ।
हजुर
यो चुना कथा हो, हरियो पत्ता चुना कथा।
हजुर हजुर
आइसक्यो गाडी आइसक्यो,
हजुर, अनि
अब यसले चाहिँ के काम गर्छ भने धेरै खोकी लागेको छ भने, तपाईँको आन्द्रा
हजुर
धेरै जाडो भएको छ।
एकदम गडबडी छ भने होइन, यसले चाहिँ ठिक पार्छ, आन्द्रा सफा गर्ने।
हजुर हजुर हजुर, ठिक पार्छ है। आन्द्रा सफा गर्ने के यसले गएर जालो जस्तो यस्तो हानिदिन्छ आन्द्रामा गएर?
आन्द्रा आम्बामा यसको एकदम दामी, दुइटै दामी।
हो है। ल मेरो त्यसो भने त्यो भित्र आन्द्रामा के के होला है अघि खाएको त्यो चाहिँ तपाईँ
केही हुन्न के, जुन मान्छेले एउटा सुपारी खाँदैन त्यो मान्छेको आन्द्रामा यत्रो यत्रो स्टोन देखा परे।
अँ ढुङ्गा कहाँबाट पस्छ अनि भित्र?
ए मासु खाँदा यति यति, ए मासुमा बोसो खाँदा बसैभरि।
अँ है,
कन्यामको पान देखाउँछन्, आउनुहोस्। कन्याममा पान खानु, सान देखाउनु, कान तताउनु यता छ।
तर यसको चाहिँ दाम चाहिँ अलिक भएन जस्तो लाग्यो है।
हेट खतरा खतरा, 16मा 17, खतरामा खतरा।
खतरा भाइरल हुने अरे कि साथी हो, बनाइदिनु पर्यो भाइरल कसरी हुन्छ है। भोलि पछाडि आउँदा चाहिँ तपाईँहरूले है यहाँनिर फेरि फोटो खिच्दा चाहिँ पैसा लाग्छ भन्यो भने चाहिँ फेरि है अँ
त्यो सादा हो त्यो।
होइन भन्दिनँ भन्दिनँ।
भन्दिनँ भन्नुभएको छ है। ल ठिकै छ केटा हो, बनाइदेऊ भाइरल बनाइदेऊ, कति कति लाग्छ है, ल बनाइदेऊ भाइरल।
लु तपाईँलाई कस्तो?
ए म फर्किदिन्छु।